4.2 टाइप्स अफ इनहेरिटेन्सको प्र्याक्टिकल। फर्स्टमा सिङ्गल इनहेरिटेन्स। सिङ्गल इनहेरिटेन्सको चाहिँ हामीले इक्जाम्पल 4.1 कै प्र्याक्टिकलमा हेरिसकेको थियौँ। त्यसमा हामीले एउटा के गरेको थियौँ, एउटा प्यारेन्ट भन्ने क्लास बनायौँ अनि त्यसपछि प्यारेन्ट भन्नेमा त्यो चाहिँ प्रिन्ट नेम भन्ने एउटा मेथड बनाएको थियौँ। अनि त्यसलाई चाहिँ कसले एक्सटेन्ड गर्यो, यो चाइल्ड क्लासले एक्सटेन्ड गर्यो। अनि चाइल्ड क्लासको चाहिँ आफ्नै एउटा प्रिन्ट एज भन्ने मेथड थियो र दुइटैको अब्जेक्ट चाहिँ हामीले यहाँबाट चाहिँ एक्सेस गऱ्यौँ। अनि जसरी चाइल्ड क्लासले चाहिँ प्रिन्ट नेम भन्ने जुन चाहिँ कसको प्यारेन्टबाट डिफाइन भएको चाहिँ इनहेरिटेड प्लस अनि आफ्नै मेथडहरू चाहिँ कल गर्न सक्छ भनेर हेरेको थियौँ होइन। अब त्यसपछि मल्टिलेभल इनहेरिटेन्स। अब यसैमा यही कुरालाई हामीले मल्टिलेभल बनाउनलाई यो प्यारेन्टको पनि एउटा parent class, grand parent class बनायौँ भने चाहिँ यो मल्टिलेभलमा बन्छ। हामीले ग्रान्ड प्यारेन्ट डट जाभा भनेर बनाऊँ। अनि त्यसपछि ग्रान्ड प्यारेन्टमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा भोइड अनि त्यसपछि प्रिन्ट इन्फो भनेर गरौँ अनि out this method grandparent class। अब यसलाई चाहिँ ग्रान्ड प्यारेन्ट क्लास त बन्यो। अब यसले चाहिँ कसैलाई नि एक्सटेन्ड गर्दैन, यसलाई चाहिँ कसले एक्सटेन्ड गर्नु पऱ्यो, यो प्यारेन्टले एक्सटेन्ड गर्नु पऱ्यो, एक्सटेन्ड्स ग्रान्ड प्यारेन्ट। अनि त्यसपछि अब हामीले अघि कोड हेरिसक्यौँ, यो प्यारेन्टलाई कसले एक्सेस गरिरहेको छ, एक्सटेन्ड गरिरहेको छ, चाइल्डले गरिरहेको छ भनेपछि यहाँनिर अब म चाइल्डकोमा जान्छु, c1 dot print info भनेर डिरेक्टली नै कल गर्न पाएँ। तर यो डिफाइन चाहिँ कहाँ भएको छ, ग्रान्ड प्यारेन्टकोमा भएको छ। अब यो प्यारेन्ट हुँदै चाइल्डसम्म चाहिँ यो मेथड चाहिँ इनहेरिट भएको छ है। यस्तै गरेर प्यारेन्टको पनि गरौँ, p1 dot print info। अब यो अभियसली ग्रान्ड प्यारेन्टकोमा छ, त्यहाँ पनि इनहेरिट भएको छ। त्यस्तै गरेर हामीले ग्रान्ड प्यारेन्टको पनि अब्जेक्ट बनाउन सकिन्छ, 1 equals to new grandparent। अनि त्यसपछि g1 dot हामीले मेथड हेऱ्यौँ भने यसमा के छ, प्रिन्ट इन्फो मात्र छ, अरू अटो कम्प्लिट चाहिँ आउँदैन, प्रिन्ट नेम भन्ने पनि छैन, अर्को पनि छैन। यो यसमा चाहिँ चाइल्ड भयो, चाइल्डले प्यारेन्टलाई एक्सटेन्ड गरेको छ, प्यारेन्टले ग्रान्ड प्यारेन्टलाई गरेको छ, जुन चाहिँ मल्टी लेभलमा भयो, त्यही भएर त्यो मल्टी लेभल इनहेरिटेन्स भयो। अब हायरार्किकल इनहेरिटेन्समा हामीले के भनेको थियौँ, कुनै पनि एउटा प्यारेन्ट क्लासको चाहिँ मल्टिपल चिल्ड्रेनहरू छ भने चाहिँ त्यसलाई हामीले हायरार्किकल भन्थ्यौँ। जस्तै यसमा जाऊँ, एउटा भेहिकल भनेर भनौँ, डट जाभा, अनि त्यसपछि भोइड स्टार्ट अनि साउट स्टार्टिङ भनेर भनिदिउँ। अनि त्यसपछि एउटा बाइक डट जाभा, अनि त्यसपछि यो बाइक डट जाभाले कसलाई एक्सटेन्ड गर्नु पऱ्यो, भेहिकललाई। अनि त्यसपछि एउटा आफ्नै मेथड बनाइदिउँ, रनिङ भन्छ कि अब ड्राइभिङ भन्छ, रनिङ नै लेखिदिएँ मैले अहिलेलाई। अनि त्यसपछि यसमा कार डट जाभा भनेर बनाउनु पऱ्यो। यो कार डट जाभाले कसलाई एक्सटेन्ड गर्नु पऱ्यो, एक्सटेन्ड्स भेहिकल। अनि त्यसपछि यसमा चाहिँ भोइड ड्राइभ भनेर बनाएँ मैले एउटा method, out car is running नै भन्नु। अब हामीले यसमा हेऱ्यौँ भने यो भेहिकल भन्ने चाहिँ एउटा प्यारेन्ट क्लास हो, जसमा चाहिँ एउटा स्टार्ट भन्ने फङ्सन छ, मेथड छ। अनि त्यसपछि यो भेहिकललाई चाहिँ को कोले एक्सटेन्ड गरिरहेको छ, कारले पनि गरेको छ र बाइकले पनि गरेको छ। हामीले थ्योरीमा के भनेको थियौँ, एउटा parent class multiple children class भयो भने चाहिँ के भन्छ हो, त्यसलाई नै हामीले के भन्यौँ, Hierarchical inheritance. अब यो तिनटैको इम्प्लिमेन्टेसनको लागि चाहिँ एउटा इक्जाम्पल बनाऊँ। अनि त्यसपछि हामीले के बनाउनु पऱ्यो, फर्स्टमा चाहिँ बाइकको B1 new bike भनेर कल गरौँ। अनि अब B1बाट मैले के के चाहिँ कल गर्न पाउँछु, एउटा स्टार्ट भन्ने मेथड कल गर्न पाएँ। अनि त्यसपछि B1 को आफ्नै भएको के थियो, राइड भन्ने थियो, त्यो राइडलाई पनि कल गर्न पाएँ। अनि त्यस्तै गरेर कारको बनायो भने car C1 equals to new car, अनि त्यसपछि C1 dot यसलाई पनि स्टार्ट भनेर कल गर्नु पाएँ जुन प्यारेन्टबाट कल भएको, अनि सी राइट यो भयो। अब यसमा प्याकेज राख्यौँ, प्याकेज युनिट। अब यसलाई रन गऱ्यौँ भने हामीले आउटपुट चाहिँ पाउँछौँ। यो स्टार्ट भन्ने चाहिँ दुइटै कहाँबाट आएको, प्यारेन्टबाट आएको है। Vehicle is starting, vehicle is starting भने। अब यसमा हामीले एउटा काम पनि गर्न सकिन्छ, जस्तै यहाँनिर भेहिकल नेम अनि त्यसपछि यहाँ भेहिकलको सट्टा चाहिँ भेहिकल नेम प्लस यो गर्न सकियो। अब यसमा चाहिँ एरर आयो होइन, किन भन्दाखेरि हामीले प्यारामिटर पास गर्नुपर्छ बाइक, अनि त्यसपछि यसमा कार भनेर भन्नु। अब रन गरेर हेरौँ। अब चाहिँ bike is starting, bike is running, अनि car is starting, car is running. यो भयो हायरार्किकलको इक्जाम्पल। त्यस्तै गरेर मल्टिपल इनहेरिटेन्स जुन चाहिँ जाभाले डिरेक्टली सपोर्ट गर्दैन, तर हामीले केबाट एचिभ गर्न सकिन्छ, इन्टरफेसेसहरूबाट गर्न सकिन्छ। पनि इक्जाम्पल हेरौँ है त। जस्तै म एउटा बनाउँछु इन्टरफेस, के चाहिँ बनाउनु, एउटा स्टुडेन्ट इन्टरफेस डट जाभा भनेर बनाउँछु। यो चाहिँ के हुनु पऱ्यो, अब यसमा चाहिँ के हुन्छ, अब यो इन्टरफेसमा हामीले कुनै पनि यसलाई इम्प्लिमेन्ट गर्ने क्लासले चाहिँ के के कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्नैपर्छ भनेर चाहिँ त्यो डिफाइन मात्र गरिदिन्छ। जस्तै स्टुडेन्टले के गर्ला, स्टडी। अब हामीले चाहिँ यसमा के गर्छसँग सरोकार हुन्छ हामीलाई, कसरी गर्छसँग चाहिँ सरोकार हुँदैन। त्यही भएर जस्ट हामीले एउटा डिफाइन मात्र गरेर मेथडहरू डिफाइन मात्र गरेर राखिदिन्छौँ। अनि यसलाई चाहिँ कसले एक्चुअलमा इम्प्लिमेन्ट गर्छ भन्दाखेरि जुन चाहिँ क्लासले एक्सटेन्ड गर्छ नि उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्छ है। यो चाहिँ एब्स्ट्र्याक्सनकै टाइप भयो। हामीले एब्स्ट्र्याक्सन पढ्दा नि के भनेको थियौँ, के चाहिँ गर्नुपर्ने के हो त्यसमा फोकस गर्छ, कसरी गर्छमा चाहिँ फोकस गर्दैन भने त्यो नै एब्स्ट्र्याक्सन भनेको थियौँ नि। अब यो स्टुडेन्ट भन्नेले अहिलेलाई यो इन्टरफेस हटाइदिउँ, नेम स्टुडेन्ट भन्नेले चाहिँ के गर्छ, स्टडी गर्छ, तर कसरी गर्छ थाहा छैन होइन। अब यो कुरा कसले इम्प्लिमेन्ट गर्नु पऱ्यो, यसको चाइल्ड क्लासले। त्यस्तै गरेर एउटा इम्प्लोइ डट जाभा भनेर भनौँ, यो पनि के हुनु पऱ्यो, इन्टरफेसै हुनु पऱ्यो। अनि त्यसपछि वर्क। अब इम्प्लोइले नि काम गर्छ, तर कसरी काम गर्छ, के काम गर्छ हामीलाई मतलब भएन होइन। त्यस्तै गरेर एउटा अब पर्सन डट जाभा भनेर भनौँ। अनि पर्सन डट जाभाले चाहिँ को कोलाई इम्प्लिमेन्ट गर्न पाए, पहिला स्टुडेन्टलाई गर्न पाए, अनि त्यसपछि इम्प्लोइलाई गर्न पाए। अब यहाँनिर हेऱ्यौँ भने the type person must implement the inherited abstract method student dot study र employee dot work, यो दुईटा मेथडहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो। कहाँबाट इनहेरिट गरेको, त्यो स्टुडेन्ट र इम्प्लोइ इन्टरफेसबाट। अब यसमा लेख्न थालौँ हामीले भोइड के थियो, भोइड अनि त्यसपछि स्टडी भनेर थियो, ब्राकेट पर्सन is. अब यसमा हेऱ्यो भने अनि त्यसपछि पब्लिक भोइड work, अनि त्यसपछि आउटमा पर्सन is working. अब हामीले यही इम्प्लिमेन्ट गरेको क्लासभित्र नै पिएसबिएम भनेर बनाएर अनि पर्सनको p1 equals to new person गरेर अनि यो मेथडहरूलाई एक्सेस गर्न पाइन्छ। जस्तै p1 dot work होला अनि p1 dot study, यो दुइटैलाई रन गऱ्यौँ भने त्यो मेथडहरू चाहिँ कल हुन्छ जुन चाहिँ यहाँ डिफाइन भएको छ, तर एक्चुअलमा इनहेरिट गरेको चाहिँ यहाँबाट। Person is working, person is study. यो नै थियो मल्टिपल इनहेरिटेन्स। अब हाइब्रिड इनहेरिटेन्स। हाइब्रिड इनहेरिटेन्स भनेको चाहिँ हामीले माथि जुनसुकै पनि हेर्छौँ नि, त्यसको कम्बिनेसनलाई नै हामीले के भन्न सक्यौँ, हाइब्रिड इनहेरिटेन्स भन्न सक्यौँ। जस्तै अहिलेको लागि हामीसँग के छ, प्यारेन्ट छ, अनि त्यसपछि ग्रान्ड प्यारेन्ट, प्यारेन्ट र चाइल्ड भनेर छ होइन। अब यो सँगै मैले एनदर चाइल्ड भनेर एउटा जावा क्लास बनाउँछु। यसले कसलाई एक्सटेन्ड गर्छ, एक्सटेन्ड्स प्यारेन्ट गऱ्यो भने त्यसपछि यहाँनिर एउटा void print data भन्ने, डेटा नै भन्ने, त्यसपछि यहाँनिर आउट चाइल्ड। अब यसमा के छ, एक्सप्लिसिटली कन्स्ट्रक्टरलाई कल गर्नु पऱ्यो, किनभने प्यारेन्टलाई चाहिँ एउटा प्यारेन्टको कन्स्ट्रक्टरमा चाहिँ नेम भन्ने प्यारामिटर चाहियो होइन। त्यस्तै गरेर यहाँनिर एनदर चाइल्डको हामीले कन्स्ट्रक्टर कल गर्छौँ, त्यसलाई चाहिँ स्ट्रिङ नेम चाहिन्छ, कर्ली ब्रेसेस सुपर अनि ब्राकेटमा नेम पास गरिदिन्छौँ, सक्यो। त्यति भएपछि यो चाहिँ प्यारेन्टकोमा जान्छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने के भइरहेको छ, एउटा ग्रान्ड प्यारेन्ट थियो, त्यसको चाइल्ड पर्सन प्यारेन्ट भन्ने भयो, अनि त्यो प्यारेन्टको पनि चाइल्डहरू चाहिँ दुईवटा छ, जुन चाहिँ के भयो मल्टिलेभल इनहेरिटेन्स र हायरार्किकल इनहेरिटेन्सको कम्बिनेसन भयो, जसलाई चाहिँ हामीले के भन्न सक्यो, हाइब्रिड भन्न सक्यो। अब यो फिगरहरू हामीले अनि त्यसपछि प्र्याक्टिस गर्दै गएपछि जसरी कोड चाहिँ रिपिटेडली लेख्न परेन होइन, अनि मल्टिपल लेभलमा चाहिँ हामीले त्यो कोडहरूलाई नै डिरेक्टली एक्सेस गर्न पाइरहेका छौँ। जस्तै इट भन्ने फङ्सन मेथडलाई चाहिँ यो पप्पीले पनि एक्सेस गर्न पाउँछ, प्लस पप्पीले यो बार्कलाई पनि पायो होइन। त्यो कुराहरू चाहिँ इनहेरिटेन्सबाट हामीले एचिभ गर्न सक्छ।